आज हामी तपाईलाई अपरेसन येलो मेटलतिर लिएर जाँदैछौँ।
चाहिँ हामीले एउटा यसलाई चाहिँ अपरेसन येलो मेटलको नाम दिएका छौँ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसमा त्यो अपरेसन हामीले हिजो 4 बजेबाट सुरु गरेका थियौँ र त्यो हाम्रो अपरेसन लगभग बेलुका रातिसम्म रातभरि नै चलेको थियो।
20 किलो सुन दैनिक दिने गर्दछ, तर बजारमा खपत भने 20 किलोले मात्रै पुग्दैन। यहाँ दैनिक 40-50 किलोको माग भइरहेको हुन्छ। अन्य सुनहरू कहाँबाट आउँछ भन्ने कुरा त योभन्दा अगाडिको सरकारले दर्शकवृन्द जुन सुन तस्करीहरूलाई समातेको थियो त्यहाँबाट पनि प्रष्ट हुन्छ।
अब अवैध रूपमा सुन चाहिँ लिने बेच्ने भन्ने के चाहिँ लिएर बेच्ने भन्ने बित्तिकै त सुन त कहाँबाट आउँछ नि तपाईँहरूलाई प्रश्न छँदैछ। अब यो यस किसिममा चाहिँ सुन कहाँबाट आइरहेछ, कसरी आइरहेछ भनेको त मभन्दा तपाईँहरू जानकार हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। आज हामी तपाईलाई अपरेसन येलो मेटलतिर लिएर जाँदैछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले दर्शकवृन्द रातभरि एउटा अपरेसन गर्छ। अपरेसन येलो मेटल नाम दिएको यो अपरेसनमा 6.4 किलो सुन, अवैध सुन दर्शकवृन्द जिल्ला प्रहरी कार्यालयले बरामद गर्छ। 11 जना भारतीय नागरिकले दर्शकवृन्द सुनका विभिन्न गरगहना बनाइरहेको ठाउँमा जब जिल्ला प्रहरी कार्यालयले अपरेसन सुरु गर्यो त्यसपछि सबैको होस हवास उठ्छ। तीज नजिकै आइसकेको छ। दर्शकवृन्द, नेपाल अधिराज्यभरि 20 किलो सुन दैनिक दिने गर्दछ, तर बजारमा खपत भने 20 किलोले मात्रै पुग्दैन। यहाँ दैनिक 40-50 किलोको माग भइरहेको हुन्छ। अन्य सुनहरू कहाँबाट आउँछ भन्ने कुरा त योभन्दा अगाडिको सरकारले दर्शकवृन्द जुन सुन तस्करीहरूलाई समातेको थियो त्यहाँबाट पनि प्रष्ट हुन्छ। यो बजारमा दर्शकवृन्द सुन कसरी आउँछ र कसरी सुनका गरगहना बनाइन्छ भन्ने कुरा आज हामी तपाईलाई जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको यो पत्रकार सम्मेलनमा लिएर जाँदैछौँ। रातभरि प्रहरीले चलाएको एउटा अपरेसन, जुन अपरेसनको नामै दिएर प्रहरीले सुरु गर्यो अपरेसन येलो मेटल, खास के हो त यो? यतिखेर तपाईहरू बीचमा जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियासित हामी लिएर जाँदैछौँ। उहाँ के भन्नुहुन्छ यो विषयमा, कसरी यति ठुलो परिणाममा यो सुनका सामानहरू पक्राउ गर्न प्रहरी सफल भयो, त्यो विषय तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, 10 करोडभन्दा बढी मूल्यको सुनसहित 11 जना भारतीय नागरिकहरूलाई प्रहरीले पक्राउ गरेको छ। यही विषयमा अब हामी तपाईलाई जिल्ला प्रहरी कार्यालय कास्कीतर्फ लिएर जाँदैछौँ।
अवैध सुन, चाँदीका गरगहना र काँचो सुन समेत बरामद गरेको यो केसमा तपाईँहरूलाई मैले आज सार्वजनिक गर्न गइरहेको छु। 6.4 केजी अवैध सुन सहित 11 जना मानिस पक्राउ भएको छ। यसमा पोखरा महानगरपालिकाको 2, 3, 4 र 9 वडा एरियामा अवैध तरिकाले सुन तथा चाँदीको कारोबार भइरहेको भन्ने सूचना हामीलाई केही समय अगाडि प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा हाम्रो तालुक कार्यालय गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्की र यस कार्यालय मातहतमा रहेका कार्यालयहरूबाट हामीले चाहिँ जनशक्ति संयुक्त रूपमा चाहिँ हाम्रो प्रहरी टोली खटिएको थियो। मैले योभन्दा अगाडि तपाईँलाई जानकारी गराएँ। यो चाहिँ हामीले एउटा यसलाई चाहिँ अपरेसन येलो मेटलको नाम दिएका छौँ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसमा त्यो अपरेसन हामीले हिजो 4 बजेबाट सुरु गरेका थियौँ र त्यो हाम्रो अपरेसन लगभग बेलुका रातिसम्म रातभरि नै चलेको थियो। यसमा 11 जना व्यक्ति पक्राउ परेको मैले तपाईँलाई जानकारी गरिसकेको छु, जसमा राजेन्द्र रामचन्द्र जगताप भन्ने हुनुहुन्छ। यसको विवरण तपाईँले त्यहाँबाट हेर्न सकिहाल्नुहुन्छ। त्यसपछि गएर मणिक लाल आदक भन्ने हुनुहुन्छ, त्यसै गरेर सन्दीप धाप भन्ने हुनुहुन्छ। उहाँहरू चाहिँ सबै पक्राउ परेका व्यक्ति चाहिँ भारत चाहिँ घर भई हाल चाहिँ पोखरामा कारीगर रूपमा काम गरेको हुनुहुन्छ। यसमा चाहिँ कसैले 15 वर्ष, कसैले 12 वर्ष, कसैले चाहिँ 20 वर्ष, कसैले चाहिँ भर्खर 3-4 वर्ष पनि भएको पनि छ। यसै गरेर सोमनाथ पाल भन्ने हुनुहुन्छ, उहाँ पनि भारतीय घर भएकै हुनुहुन्छ। त्यसै गरेर दीपक सामन्त भन्ने, गोविन्द दिन्डा भन्ने हुनुहुन्छ, असित बर भन्ने हुनुहुन्छ, तापस सामन्त भन्ने हुनुहुन्छ, उज्जवल भौमिक भन्ने हुनुहुन्छ, सुनिता पवार, पूर्वास माझी गरेर हामीले चाहिँ यो पक्राउ भएको व्यक्तिको विवरण हामीले चाहिँ तपाईँहरूलाई 11 जना व्यक्तिको विवरण राख्यौँ। यसै गरेर यो सुन चाँदी जुन गरगहना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ 6.4 केजी चाहिँ 6 किलो 400 ग्राम 6.4 केजी चाहिँ हामीले यो बरामद गरेका छौँ। यसमा चाहिँ तपाईँको कोसबाट कति बरामद भयो भन्ने सम्बन्धमा मैले तपाईँहरूलाई यहाँ देखाउँछु। राजेन्द्र रामचन्द्र जगत तापबाट 11 तोला सुन 20.6 लाल, चाँदी 296 तोला 33 लाल, नगद 1,60,500 छ। यसै गरेर मणिक लाल आदकबाट सुन 13 तोला 17 लाल, चाँदी 10 तोला 55 लाल। यसै गरेर सन्दीप ढाबबाट बरामद भएको सामान सुन 3 तोला 8 लाल, सोमनाथ पालबाट बरामद भएको सुन 12 तोला 12.7 लाल, चाँदी 9 तोला 59.4 लाल, दीपक सामन्तबाट बरामद भएको सुन 38 तोला 5 लाल, चाँदी 30 तोला 19 लाल। यसै गरेर गोविन्द दिण्डाबाट बरामद भएको सुन 210 तोला 89 लाल, सबभन्दा बढी चाहिँ उहाँबाट बरामद भएको छ। असित बरबाट बरामद भएको सुन 86 तोला 87.1 लाल, चाँदी 31.5 लाल। तापस सामन्तबाट बरामद भएको सुन 24 तोला 15 लाल, उज्जवल भौमिकबाट बरामद भएको सुन 5 तोला 46.9 लाल, सुनिता पवारबाट सुन 2 तोला 50 लाल, चाँदी 93 तोला 61 लाल, पूर्वास माझीबाट बरामद भएको सुन 88 तोला 31 लाल र उस नगद पनि छ 1,85,000। 12 सञ्जय ढाबबाट बरामद भएको सामान सुन 13 तोला 58 लाल, चाँदी 4 तोला 23 लाल र नगद 1,69,155। यसरी गरेर हामीले यी 12वटा ठाउँहरूमा हामीले चाहिँ एकैचोटि नै अपरेसन येलो मेटल भन्ने चाहिँ हामीले हिजो चाहिँ कन्डक्ट गरेका थियौँ। त्यो अनुसारले यो चाहिँ हामी बरामद गरेको मैले तपाईँलाई जानकारी गराएँ। यसको चाहिँ अब यो जम्मा बरामद सुन चाहिँ 549 तोला 40 लाल, जसको चाहिँ 6 किलो 400 ग्राम हुन आउँछ। चाँदी 444 तोला 73.9 लाल र बरामद भएको रकम चाहिँ 5,14,665 चाहिँ बरामद जुन नगद रूपमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसको सुनको चाहिँ बजार मूल्य हिजो कति रहेछ भन्दाखेरि खरिद र बिक्री मूल्य भन्ने दुईवटा हुन्छ। बिक्री मूल्य चाहिँ 1,79,900 बिक्री मूल्य रहेछ। त्यही बिक्री मूल्यलाई हामीले काउन्ट गर्दाखेरि 10 करोड 97 लाख बराबरको हुन आउँछ। लगभग 11 करोडकै सामान चाहिँ सुनको छ। अब चाँदीको त हामीले यसमा काउन्ट गरेका छौँ, चाँदी अलग छ, फेरि सुनको मात्रै त्यति हुन आउँछ भने तपाईँलाई जानकारी गराएँ। र हामीले यो सुनहरूलाई चाहिँ बरामद गरिसकेपछि सुन चाँदी व्यवसाय सङ्घ कास्की र नेपाल सुन चाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घबाट चाहिँ यो सुन हो कि होइन, यो कति बजार मूल्य पर्छ, कति तौल छ भन्ने किसिमलाई हामीले सुरुमा बरामद गर्दाखेरि चाहिँ जर्दीसहित बरामद गरेका थियौँ। जर्दीसहित बरामद थियौँ। पछि चाहिँ हामीले यसलाई चाहिँ सुनबाट फेरि सुन चाँदी व्यवसाय सङ्घ कास्की र सुन चाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घबाट एक्चुअल रूपमा चाहिँ हामीले यसको तौल पनि हामीले लिइसकेका छौँ र मैले तपाईँलाई तौल जानकारी गराइसकेँ। अब हामीले पक्राउ गरेका 11 जना व्यक्तिहरूलाई चाहिँ यो राष्ट्र चुहावट नियन्त्रण ऐन 2052 अन्तर्गत चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउन लागि राष्ट्रिय अनुसन्धान कार्यालय बुटवल चाहिँ हामीले पठाउँछौँ र त्यहाँबाट चाहिँ थप अनुसन्धान त्यहीँबाट हुन्छ।
यो बिल नभएका गहना हुन् कि के हो सर, किन अवैध भन्नुभयो यसलाई?
अब यो गहना बिल नभएको यो भन्नाले तपाईँको अवैध रूपमा बिल नभएको त हुने नै भयो। अवैध रूपमा चाहिँ यो चाहिँ सुन चाँदीको कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा हामीले यसलाई चाहिँ यो यति सामान हामीले बरामद गरेका हौँ। यसमा स्रोत पुष्टि हुने किसिमको चाहिँ केही देखिएको छैन। अब यसमा स्रोत पुष्टि हुने किसिमले अब हामीले ल्याएको हो, यो लेगलाइज हो भनेर हो चाहिँ गर्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो विवरण पेस गर्न सक्नुहुन्छ। हामीलाई आएको सूचना हामीले यसो आएको केही मैले केही समय अगाडि प्राप्त सूचनालाई हामीले भेरिफाई गरेर यो ठाउँमा चाहिँ इलिगल रूपमा चाहिँ सुनको कारोबार हुन्छ भन्ने किसिमबाट हामीले जानकारी प्राप्त गरेको र त्यस आधारमा हामीले चाहिँ यो सामान बरामद गरेको। अपरेसन येलो मेटल अन्तर्गत कारबाही चलाउँदाखेरि उहाँहरूलाई चाहिँ हामी चाहिँ सुन उहाँहरू आफ्नै पसलमा बसेर सुनका कामहरू गरिरहेको अवस्थामा हामीले चाहिँ फेला पारेको छौँ।
11 जनाको कनेक्सन यस्तो खालको छ कि कस्तो छ खास?
यसो उहाँहरू सबै भारत घर भएर यहाँ चाहिँ काम गर्दै आउनुभएकोमा अब सबै चाहिँ उहाँहरू रिलेटिभ्स हो भन्ने चाहिँ रहन्छ। मैले उहाँहरूलाई चाहिँ सोधपुछ, प्रारम्भिक सोधपुछ गर्दाखेरि केहीजना व्यक्तिहरू चाहिँ एउटै गाउँठाउँमा बसिरहेका व्यक्तिहरू पनि देखिए, जुन तपाईँहरूले चाहिँ उहाँहरूको ओतनबाट पनि हेर्न सक्नुहुन्छ।
उहाँहरूले यो सुन चाहिँ कहाँबाट ल्याउनु हुँदो रहेछ, केही त्यस्तो?
अब अवैध रूपमा सुन चाहिँ लिने अब बेच्ने भन्ने के चाहिँ लिएर बेच्ने भन्ने बित्तिकै त सुन त कहाँबाट आउँछ नि तपाईँहरूलाई पनि प्रश्न छँदैछ। अब यो यस किसिममा चाहिँ सुन कहाँबाट आइरहेछ, कसरी आइरहेछ भनेको त मभन्दा तपाईँहरू जानकार हुनुहुन्छ। चाहिँ हामीले पक्राउ गरेका छैनौँ।
यो सामानहरू अवैध हो भनेर पुष्टि गर्नको लागि के के आधारहरू छ सर?
अब यो हामीले तत्काल देख्दाखेरि हाम्रो सूचनाको आधारमा अहिलेसम्म यसको बिलहरू प्राप्त भएको छैन। अब यो चाहिँ यदि हाम्रो हो भन्ने बित्तिकै उहाँहरू चाहिँ यसमा सुनचाँदी व्यवसायिक सङ्घ पनि हुन्छ आबद्ध छ यसमा, उहाँहरूबाटै हामीले चाहिँ भेरिफाई गरेर लिएर आएका छौँ। अब यो किसिमले चाहिँ अब यो सुन चाहिँ यसमा हामीले थप अनुसन्धानलाई चाहिँ राष्ट्रिय अनुसन्धान कार्यालय पठाइसकेपछि अब त्यहाँबाट चाहिँ विस्तृत अनुसन्धान, यो त प्रारम्भिक अनुसन्धान, यो त तत्काल त हामीले चाहिँ यसलाई त बरामद गरेर लिएर आएको मात्रै हो। हामीले सम्बन्धित निकायमा पठाइसकेपछि सम्बन्धित निकायले चाहिँ यसको विस्तृत अनुसन्धान गर्छ।